नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा लक्ष्मी तिमिल्सेना र रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
रसुवामा आएको बाढीका कारण हालसम्म 586 जनाको शव फेला। सम्पर्कविहीन हुनुभएका कोहलपुरका चौधरीको शव चितवनमा भेटियो।
प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा लुम्बिनी प्रदेश सरकारले 3 करोड सहयोग गर्ने। बाढी प्रभावित क्षेत्रबाट सेनाको हेलिकप्टरबाट 900 जनाको उद्धार।
भोटेकोशी नदीमा आएको भीषण बाढीमा विभिन्न देशका 511 विदेशी नागरिक अझै बेपत्ता। शवको तस्बिर हेरेर पहिचान गर्न डिस्प्ले बोर्ड, 2 जनाको पहिचान।
र बाढी पीडितका लागि एनआरएनको 5 करोड सहयोग, चिकित्सक टोली परिचालन गरिने। बाढी पीडितका लागि एडीबीले 50 लाख अमेरिकी डलर अनुदान दिने। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 भदौ 13 गते शनिबार नेपालगञ्ज आसपासको क्षेत्रको आकाशमा थोरै बादल लागेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 32 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशभर मनसुनी वायुको प्रभाव रहेको छ। हाल मनसुनको न्यूनचापीय रेखा पश्चिममा सरदर स्थानभन्दा केही उत्तर तथा पूर्वमा सरदर स्थानको आसपास रहेको छ। देशभर साधारणतया बादल लाग्नेछ। देशका हिमाली र पहाडी भूभागका धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका धेरै स्थानमा तथा मध्य प्रदेश साथै कोशी प्रदेशका तराई भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। यस्तै कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभाग, कर्णाली प्रदेशको पहाडी भूभाग तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
भोटेकोशी नदीमा आएको विनाशकारी बाढीका कारण हालसम्म करिब 586 जनाको मृत्यु भएको छ। बाढीले बगाएका 586 शव विभिन्न जिल्लाका नदी किनारबाट निकालिएको छ भने 2000 भन्दा बढी मानिस अझै सम्पर्कविहीन छन्। बाढीका कारण हजारौं नागरिक विस्थापित भएका छन् भने ठूलो संख्यामा घरहरू ध्वस्त भएका छन्। सबैभन्दा धेरै चितवन स्थित नारायणी नदी किनारबाट 233 वटा शव फेला परेका छन्। यस्तै नवलपरासी पूर्वी पश्चिममा 154, गोर्खामा 46, धादिङमा 40, नुवाकोटमा 37, तनहुमा 30, रसुवामा 12 र नवलपरासीमा 27 वटा शव भेटिएका छन्। भेटिएका कतिपय मानव अङ्गहरूको शनाखत हुन बाँकी छ र शव फेला पर्ने क्रम अझै जारी छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 517 विदेशी सहित कुल 1924 भन्दा बढी मानिस बेपत्ता छन्। बेपत्ता हुनेहरूमा सुरक्षाकर्मी तथा कर्मचारी मध्ये नेपाली सेनाका 45, नेपाल प्रहरीका 28, सशस्त्र प्रहरीका 13, भन्सारका 15 र अध्यागमनका 15 जना रहेका छन्।
यस्तै सर्वसाधारण तथा पर्यटक मध्ये जलविद्युत आयोजनाका 933 जना, आन्तरिक पर्यटक 127 जना, लाङटाङ राष्ट्रिय निकुञ्जका 3 जना रहेका छन्। यसैबीच चीनतर्फको सीमावर्ती क्षेत्रमा रहेको तालको जलस्तर र रङमा परिवर्तन आई पानी बाहिरिन सक्ने खबर प्राप्त भएकाले तल्लो तटीय क्षेत्रमा फेरि बाढीको जोखिम रहेको छ। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलका अनुसार विनाशकारी बाढीको ठूलो खतरा नरहे पनि नदीको जलसतह अकस्मात बढ्न सक्ने सम्भावना भने कायमै छ। जिल्ला प्रहरी कार्यालय रसुवा र बाढी पूर्वानुमान महाशाखाले भोटेकोशी हुँदै त्रिशुली नदीको तटीय क्षेत्र मुगलिनसम्मका बासिन्दालाई अर्को सूचना नआउन्जेलसम्म उच्च सतर्कता अपनाउन र सुरक्षित स्थानमा रहन अपील समेत गरेको छ। अन्नपूर्ण पोस्टले खबर लेखेको छ।
रसुवाको भोटेकोशीमा आएको बाढीमा परेर सम्पर्कविहीन हुनुभएका बाँकेका एक युवकको शव चितवनमा फेला परेको छ। बाँकेको कोहलपुर नगरपालिका 11 घर भएका 23 वर्षीय कविलाल चौधरीको शव चितवनमा फेला परेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। चितवनका प्रहरी नायब उपरीक्षक चन्द्रभूषण यादवका अनुसार फेला परेको शवको पहिचान खुलेपछि परिवारलाई बुझाइएको छ। चौधरी भोटेकोशी नदीमा आएको बाढीमा परेर बेपत्ता हुनुभएको थियो। बाढीपछि खोजीका क्रममा चितवनमा शव फेला परेको हो। पहिचान खुलेसँगै आवश्यक कानूनी प्रक्रिया पूरा गरी चौधरीको शव परिवारको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। बागेश्वरी पोस्टले खबर लेखेको छ।
लुम्बिनी प्रदेश सरकारले रसुवा लगायतका जिल्लामा आएको बाढी पहिरोबाट प्रभावित नागरिकको उद्धार तथा राहतका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 3 करोड रुपियाँ सहयोग गर्ने भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकारको तर्फबाट विपद प्रभावित नागरिकका लागि उक्त रकम सहयोग उपलब्ध गराइने शुक्रबार जानकारी दिनुभएको हो। प्रदेश सरकारले लुम्बिनी प्रदेश स्थित स्थायी रूपमा बसोबास गर्ने कुनै नागरिक विपदमा परी मृत्यु भएमा उनका परिवारलाई प्रति व्यक्ति 1 लाख रुपियाँका दरले राहत रकम उपलब्ध गराउने निर्णय समेत गरेको छ। मुख्यमन्त्री आचार्यले विपदको कठिन परिस्थितिमा लुम्बिनी प्रदेशभित्रका उद्योगी, व्यवसायी, राजनीतिक दल, नागरिक समाज, राष्ट्रसेवक, सामाजिक सङ्घ संस्था, सञ्चारकर्मी तथा आम नागरिकलाई आफ्नो ठाउँबाट राहत तथा उद्धारका कार्यमा सक्रिय सहभागी जनाउन अपील समेत गर्नुभएको छ। उहाँले विपदको संवेदनशील समयमा अस्पुष्ट सूचना, अफवाह र भ्रामक सामग्रीको प्रचार प्रसार नगर्न समेत आग्रह गर्नुभएको छ। विपद सम्बन्धी सूचना सम्प्रेषण गर्दा आधिकारिक तथा विश्वसनीय स्रोतबाट प्राप्त सूचनालाई मात्र आधार बनाउन उहाँले सञ्चार माध्यम तथा आम नागरिकलाई आग्रह समेत गर्नुभएको छ।
रसुवामा आएको बाढीका कारण प्रभावितहरूको उद्धारका क्रममा नेपाली सेनाका हेलिकप्टरद्वारा शुक्रबार साँझसम्म 900 जनाको उद्धार भएको नेपाली सेनाले जनाएको छ। टिमुरे, स्याफ्रुबेसी, मैलुङ लगायतका इलाकाहरूबाट 56 जना विदेशी नागरिक, 33 जसमध्ये 33 भारतीय, 4 जर्मन, 16 चिनिया, 1 ओमानी र 2 कोरियन सहित 900 जनाको उद्धार गरिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। यही भदौ 10 गतेदेखि हालसम्म नेपाली सेनाले स्थल उद्धार 200 र हवाई साधन मार्फत विदेशी नागरिक 163, जसमध्ये 113 भारतीय, 4 जर्मन, 26 चिनिया, 2 अमेरिकन, 2 इटालियन, 1 ओमानी र 15 कोरियन सहित 1900 जना गरी 2101 जनाको उद्धार गरेको छ।
यस्तै भोटेकोशी नदीमा आएको बाढीले बगाएर त्रिशुली तथा नारायणी नदीमा ल्याइएका शवको तस्बिर खिचेर डिस्प्ले बोर्डमा राखिएको छ। डिस्प्ले बोर्डमा राखिएका तस्बिरका आधारमा अहिलेसम्म 2 शवको पहिचान भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एवं प्रहरी उपरीक्षक रामेश्वर पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार बाँकेको कोहलपुर नगरपालिका 11 निवासी 23 वर्षीय कवीरलाल चौधरीको शव दाजु सुग्रिन थारूले पहिचान गर्नुभएको छ। त्यसैगरी रसुवाको प्रहरी चौकी बेत्रावतीमा कार्यरत तारकेश्वर नगरपालिका 4 नेवारपानी निवासी 43 वर्षीय रामकाजी पौडेलको शव उहाँका दाजु सुभाष पौडेलले शनाखत गरेको प्रहरी उपरीक्षक पौडेलले जानकारी दिनुभएको छ। पश्चिम डायरीमा रसुवा बाढीबाट सम्पर्कविहीन बाँकेका नागरिकहरूको खोज तथा उद्धारको पहल
धेरै नागरिकहरू चाहिँ मिसिङ हुनुहुन्छ। उहाँहरूको खोजी कार्यको लागि चाहिँ हामीले डेटाबेस प्रोफाइलिङ गर्ने, फोटो सहितको, अनि त्यो माथि पठाउने, अनि उहाँहरूको के छ अवस्था भन्ने बुझ्ने प्रयास गरिरहेका छौँ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। रसुवाको भोटेकोशीमा आएको नदीको भीषण बाढीमा बाँकेका करिब 27 जना नागरिक सम्पर्कविहीन भएका छन्, जसमध्ये एकजना घर परिवारको सम्पर्कमा आउनु भएको छ। बाँकी नागरिकको खोज तथा उद्धारका लागि बाँकेबाट उनीहरूको फोटोसहितको प्रोफाइल बनाएर सम्बन्धित ठाउँमा पठाउने काम भइरहेको छ। साथै सरकारले एकद्वार प्रणालीबाट गरिरहेको राहत सङ्कलनमा पनि बाँकेको विभिन्न सहयोगीदाताहरूबाट सहयोग गरिरहेका छन्। कुराकानी गर्दै बाँकेका प्रमुख जिल्लाधिकारी दिलकुमार तामाङ।
त्यो क्षेत्रमा यस क्षेत्रका बाँके जिल्लाका, बर्दिया जिल्लाका पनि धेरै नागरिकहरू चाहिँ मिसिङ हुनुहुन्छ। उहाँहरूको खोजी कार्यको लागि चाहिँ हामीले डेटाबेस प्रोफाइलिङ गर्ने, फोटो सहितको, अनि त्यो माथि पठाउने, अनि उहाँहरूको के छ अवस्था भन्ने बुझ्ने प्रयास गरिरहेका छौँ। अब बाँकेकै पनि चाहिँ 25-27 जना मान्छेहरू छ। एकजना चाहिँ परिवारको सम्पर्कमा आजै आएको जानकारी छ हामीलाई। यहाँ जो जो परिवारबाट डेटा लिने उहाँहरू कहाँ काम गर्नु, उहाँहरू यात्रामा हुनुहुन्थ्यो, काम गर्दै हुनुहुन्थ्यो, सेवामा हुनुहुन्थ्यो, केमा हुनुहुन्थ्यो, उहाँहरू लास्ट लोकेसन कहाँ थियो, उहाँहरूको फोटो, यी सबै कुराहरूको सङ्कलन गर्दै हामीले चाहिँ प्रोफाइल बनाएर माथि पठाइरहेका छौँ।
बाँकेबाट पनि अब विभिन्न दाताहरूले सहयोग चाहिँ गरिराख्नु भएको छ होइन? के छ अहिले बाँकेबाट रसुवा बाढी पीडितहरूको लागि के कसो चाहिँ राहतहरू सङ्कलन चाहिँ भइराखेको छ?
राहत सङ्कलन यहाँ हामीले गरेका छैनौँ। यो चाहिँ राहत चाहिँ नेपाल सरकारले प्रधानमन्त्री केन्द्रीय दैव प्रकोप उद्धार कोषमा नै सिधै जम्मा गर्नु भनेर आह्वान गरेको छ नेपाल सरकारले, अपिल गरेको छ। त्यही अपिल हामीले पनि गरेका छौँ, यहाँले हेर्नुभयो होला। त्यसो हुनाले व्यक्तिले स्वेच्छापूर्वक आफ्नो सामर्थ्य अनुसार चाहिँ नगद सहायता चाहिँ त्यही कोषमा गरिराख्नु भएको छ, केन्द्रीय कोषमा नै। अहिले वस्तुगत सहायताको सन्दर्भमा यहाँ केही संस्थाहरूले हामीले चाहिँ केही वस्तुगत सहायताहरूको कोअर्डिनेसन गर्छौँ भनेर भनेको थियो। अहिले होल्ड गर्नुहोस्। अहिले यहाँ वस्तुगत सहायता चाहिँ यहाँबाट चाहिँ जहाँ प्रभावित क्षेत्र छ त्यो चाहिँ दूरीका हिसाबले धेरै टाढा छ। त्यसो हुनाले यहाँबाट वस्तुगत सहायता खाद्यान्न लगायतको ढुवानी लागत चाहिँ यहाँको त्यो वस्तुको मूल्यभन्दा ढुवानी लागत नै बढी पर्न सक्छ। त्यसो हुनाले त्यसलाई ख्याल गरेर धेरै चाहिँ उ गर्नु पर्दैन। यदि आएछ, आवश्यक परेछ भने पछि गरौँला। अहिले चाहिँ पोखरा, वीरगञ्ज, काठमाडौँ उपत्यकाबाट नजिक पर्या हुनाले या भैरवा, इभेन भैरवाबाट, त्यसो हुनाले उतातिरबाट वस्तुगत सहायता जान सक्छ, सम्भावना छ त्यो चाहिँ त्यो हिसाबले। र हामी अलिकति दूरीका हिसाबले टाढा भए हुनाले चाहिँ अहिले वस्तुगत सहायतामा धेरै उ गर्नु परेन। नगद सहायता चाहिँ देश विदेशमा रहेका सम्पूर्णलाई आह्वान गरेकै छ नेपाल सरकारले, त्यही केन्द्रीय कोषमा चाहिँ हामीले आह्वान गरेका छौँ।
जस्तै बाँकेबाट त्यसो सहयोग गर्नेहरूको के छ होइन, के कस्तो चाहिँ उ छ?
होइन, अब हामीले त्यो त सिधै केन्द्रीय कोषमा भइ नै हाल्छ। चाहिँ आफ्नो क्षमता अनुसार कहिले 500, 1000 हालिराखेको देखिन्छ। यहाँ केहीले चाहिँ आज दिउँसो पनि 1,51,000 जम्मा गरेर एउटा चाहिँ व्यक्ति आएर चाहिँ मलाई जानकारी गराउँदै हुनुहुन्थ्यो, धन्यवाद भने। अहिले भर्खरै पनि एउटा चाहिँ व्यक्तिले चाहिँ 1 लाख रुपियाँ जम्मा गरेर आउँदैछु भनेर भन्दै हुनुहुन्थ्यो। त्यो मौका आउनु पनि जरुरी भएन, तर उहाँहरूले चाहिँ यसो सिडिओको नोटिसमा होस्, प्रमुख जिल्लाधिकारीलाई पनि भनेर उहाँहरूले सिधै त्यहाँ जम्मा गरेको चाहिँ रेसिप्ट या चाहिँ त्यो क्युआरको चाहिँ ऊहरू चाहिँ मलाई कपी ल्याइदिनुहुन्छ कुनैले, त्यो अनिवार्य भएन त्यो चाहिँ ल्याउन चाहिँ।
जस्तै यो राहतको सन्दर्भमा जस्तै अहिले चाहिँ विपदमा छौँ होइन, विशेष गरेर प्रभावित जिल्लाका क्षेत्रका चाहिँ नागरिकहरू चाहिँ छन् होइन।
हजुर,
अब यसो अवस्थामा राहत सङ्कलन चाहिँ गरिदिन होइन, सहयोग गरिदिनका लागि यहाँले चाहिँ के भन्नुहुन्छ त?
होइन, मैले हिजो नै तपाईँहरूलाई अफिसियली आह्वान गरेको छु। त्यो त्यही नेपाल सरकारले जे आह्वान गरेको छ त्यही नै हो। अहिले वस्तुगत सहायताको लागि अहिले चाहिँ हतारिनु परेन। यो हामी दूरीका हिसाबले धेरै टाढा छौँ, जसको ढुवानी लागत बढी पर्छ, धेरै हाई भ्यालु छ, एकदमै लो वेट छ र त्यहाँ महत्त्वपूर्ण उपयोगको त्यस्ता छन् भने सुझाउनु होला भनेको छु मैले। तर जुन चाहिँ खाद्यान्न लगायतको कुराहरू चाहिँ यहाँबाट त्यहाँ लानुलाई त्यो ढुवानी लागतै बढी पर्छ, त्यसो हुनाले त्यसमा धेरै वरि हुनु परेन, त्यतै चाहिँ उतै व्यवस्थापन हुन्छ। त्यस्ता केही चिजहरू छन् प्रभावित क्षेत्रमा जसको चाहिँ वेट पनि कम छ र त्यहाँ उपयोग बढी छ भने त्यस्तो पोसिबिलिटी छ। त्यस्तो चाहिँ कसैले चाहिँ त्यो ढङ्गको चाहिँ अन्वेषण गरेको छ भने त्यो चाहिँ मलाई जानकारी दिनु होला, म माथिसँग लिङ्क चाहिँ कोअर्डिनेसन गर्छु। बाहेक चाहिँ अहिले वस्तुगत सहायतामा गरेन। आर्थिक सहायता त एउटै मात्रै कोष अहिले एकद्वार प्रणाली नेपाल सरकारले जुन गर्न खोजेको छ, प्रधानमन्त्री केन्द्रीय दैवी प्रकोप उद्धार कोषमा चाहिँ त्यो चाहिँ सार्वजनिक छ। त्यसमा चाहिँ सिधै क्युआर गर्ने, ब्याङ्कमा गएर जम्मा गर्ने, त्यो एकाउन्टहरू छ धेरैवटा एकाउन्टहरू, त्यही नै गर्ने मेरो सबैलाई आह्वान हुन्छ। र
बाँकेका प्रमुख जिल्लाधिकारी दिलकुमार तामाङ र शम्भु थारू। अब बाँकी समाचार। बाँकेको बैजनाथ 6 स्थित ईश्वरी माध्यमिक विद्यालय यस गाउँको मावि तहको गणित शिक्षकका लागि भएको प्रथम पत्रको परीक्षामा अनियमितता भएको पुष्टि भएको छ। संघीय अनुदानतर्फ मावि तहको गणित शिक्षक भर्नाका लागि 2083 भदौ 1 गते गाउँपालिकामा सञ्चालन गरिएको परीक्षामा अनियमितता भएको भन्दै परीक्षामा सहभागी बर्दियाको बाँसगढी 5 का सागर चौधरीले उक्त परीक्षाको उत्तर पुस्तिका पुनः परीक्षण र प्रश्नपत्र निर्माणमा कमजोरी भएको भन्दै उत्तर कुञ्जिकाको उत्तर की समेत जाँच गर्नुपर्ने माग गर्दै विद्यालयमा निवेदन दिनुभएको थियो। सोही दिन विद्यालयद्वारा प्रकाशित नतिजा चित्त नबुझेको भन्दै 2 गते परीक्षार्थी चौधरीले परीक्षामा अनियमितता भएको दावीसहित निवेदन दिनुभएको थियो। भदौ 7 गते मिसन टुडे दैनिकले बैजनाथमा शिक्षा भर्नामा अनियमितताको आशंका शीर्षकमा समाचार प्रकाशित गर्यो। समाचार प्रकाशित भएपछि बैजनाथ गाउँपालिकाले सो विषयको छानबिनका लागि भदौ 9 गते छानबिन समिति गठन गरेको थियो। मिसन टुडेमा खबर छापिएको छ। पितमारीमा चुनौती बने सुरक्षा र फोहोर व्यवस्थापन लगायतका खबर बाँकी नै छन्। तपाईँ रेडियो कृष्णसारको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। रसुवास्थित भोटेकोशी नदीमा बुधबार बिहान आएको विनाशकारी भीषण बाढीबाट प्रभावित तथा पीडित नागरिकको उद्धार, राहत र स्वास्थ्य सेवाका लागि गैर आवासीय नेपाली संघ NRNA ले तत्काल 5 करोड रुपियाँ सहयोग गर्न घोषणा गरेको छ। बाढीबाट प्रभावित क्षेत्रमा आवश्यक राहत सामग्री, स्वास्थ्य सेवा तथा पुनः स्थापनाका लागि सहयोग पुर्याउने उद्देश्यले संघले यो निर्णय गरेको हो। गैर आवासीय नेपाली संघका अध्यक्ष डाक्टर हेमराज शर्माको अध्यक्षतामा बुधबार बसेको वृहत भर्चुअल बैठकले रसुवा बाढी पीडितका लागि तत्काल राहत तथा स्वास्थ्य सेवामा सहयोग गर्ने निर्णय गरेको हो। बैठकले प्राकृतिक विपत्तिको यस कठिनमा स्वदेश तथा विदेशमा रहेका नेपालीलाई एकताबद्ध भएर मानवीय सहयोगमा जुट्न समेत आह्वान गरेको छ। नागरिक न्युज.कमले खबर लेखेको छ।
बाँकेको बैजनाथ 2 स्थित पितमारीमा फोहोर व्यवस्थापन र सुरक्षा व्यवस्थापन प्रमुख चुनौती बनेको छ। पछिल्ला केही महिना यता भाइरल गन्तव्य बनेको पितमारीमा दिन प्रतिदिन सुरक्षा व्यवस्थापन र फोहोर व्यवस्थापन जटिल विषय बन्दै गएको हो। त्यहाँ विशेष गरी बिदाको दिन हजारौं संख्यामा आन्तरिक पर्यटकहरूको आवागमन हुने गरेको छ। एक हप्ता पहिले पितमारी प्रवेश गर्ने बाटोमा अत्यधिक सवारी साधनका कारण आवागमनमा समस्या भएको थियो। उचित ट्राफिक व्यवस्थापन र सुरक्षा प्रबन्धन नभएका कारण त्यहाँ झडपको स्थिति सृजना भएको थियो। पितमारीमा हुने आन्तरिक पर्यटकहरूको सुरक्षा र उचित फोहोर व्यवस्थापनका लागि स्थानीयहरूले सरोकारवाला निकायहरूलाई ध्यानाकर्षण गराइरहेका छन्। यसअघि स्थानीय बुद्ध युवा क्लबले आवश्यक सुरक्षा प्रबन्ध मिलाउनु पर्ने माग गर्दै बैजनाथ 2 को कार्यालय, बैजनाथ गाउँपालिका र जिल्ला प्रशासन कार्यालय बाँकेलाई गुहारेका थिए। लगत्तै जिल्ला प्रशासन कार्यालय बाँकेले गाउँपालिकालाई पितमारी क्षेत्रमा बढ्दै गएको फोहोर व्यवस्थापन र सुरक्षा व्यवस्थापन गर्न लिखित रूपमै निर्देशन दिएको थियो। त्यस लगत्तै गाउँपालिका र वडा सरकारको मौखिक सहमतिमा बैजनाथ 2 स्थित बुद्ध युवा क्लब नौबस्ताले पितमारी क्षेत्रमा पार्किङ र फोहोर व्यवस्थापनको जिम्मा लिएको थियो। मिसन टुडे दैनिकले खबर लेखेको छ।
एसियाली विकास बैंक एडीबीले भोटेकोशी र त्रिशुली नदीमा आएको बाढीबाट प्रभावितहरूको तत्काल उद्धार तथा राहतका लागि 50 लाख अमेरिकी डलर करिब 76 करोड रुपियाँ अनुदान स्वीकृत गरेको छ। एडीबीले शुक्रबार जारी गरेको विज्ञप्ति अनुसार अनुदान रकमबाट खोज तथा उद्धारका सामग्री, औषधि, खाद्यान्न, सुरक्षित खानेपानी, अस्थायी आश्रय, सरसफाई सामग्री तथा आपतकालीन पूर्वाधार निर्माण लगायतका काममा सहयोग गरिनेछ। एडीबी अध्यक्ष मासातो कान्दाले विपदका बेला सहयोग पर्खन नसकिने भन्दै प्रभावित परिवारलाई तत्काल खाद्यान्न, सुरक्षित पानी, आश्रय र औषधि उपलब्ध गराउन अनुदानले सहयोग गर्ने बताउनु भएको छ।
नेपाली चलचित्र बा एक योद्धाको नेपालगञ्जमा ग्रान्ड प्रिमियर गरिएको छ। नेपालगञ्ज स्थित सिने रोयलमा उक्त चलचित्रको ग्रान्ड प्रिमियर गरिएको हो। चलचित्रको ग्रान्ड प्रिमियरका अवसरमा नेपालगञ्ज स्थित सिने रोयलमा चलचित्र बा हेर्न आएका अधिकांश दर्शक चलचित्र अवधिभर रोएका थिए। चलचित्र बाको टिमले नेपालमै पहिलो पटक नेपालगञ्जबाट चलचित्रको ग्रान्ड प्रिमियर गरेको थियो। चलचित्रका कलाकार, निर्देशक, निर्माता लगायतले दर्शकहरूसँगै बसेर चलचित्र हेरेका थिए। चलचित्र प्रिमियरका लागि निर्माता वसन्त लम्साल, निर्देशक हरि लम्साल, कलाकारहरू दिव्यदेव पन्त, सुहाना थापा, अनिल बुढाथोकी, सुप्रज्ञा शर्मा लगायतका कलाकार नेपालगञ्ज आएका थिए। चलचित्र बाहेक योद्धाको नेपालगञ्जमा ग्रान्ड प्रिमियर शीर्षकमा मिसन टुडे राष्ट्रिय दैनिकले खबर लेखेको छ।
यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
रसुवामा आएको बाढीका कारण हालसम्म 586 जनाको शव फेला। सम्पर्कविहीन हुनुभएका कोहलपुरका चौधरीको शव चितवनमा भेटियो।
प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा लुम्बिनी प्रदेश सरकारले 3 करोड सहयोग गर्ने। बाढी प्रभावित क्षेत्रबाट सेनाको हेलिकप्टरबाट 900 जनाको उद्धार।
भोटेकोशी नदीमा आएको भीषण बाढीमा विभिन्न देशका 511 विदेशी नागरिक अझै बेपत्ता। शवको तस्बिर हेरेर पहिचान गर्न डिस्प्ले बोर्ड, 2 जनाको पहिचान।
र बाढी पीडितका लागि एनआरएनए को 5 करोड सहयोग, चिकित्सक टोली परिचालन गरिने। बाढी पीडितका लागि एडीबीले 50 लाख अमेरिकी डलर अनुदान दिने। हस्त पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै लक्ष्मी र म रामप्रसाद पनि बिदा हुन्छौँ। आज भदौ 13 गते शनिबार 29 अगस्तका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।